नमस्कार, सेयर मार्केटिङ नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, हामीले त्यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिने कि 20 किता आवेदन दिने, हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ, त्यसैगरी त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कति गतेदेखि हामीले त्यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको कम्पनीको नाम अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेड हो। यो कम्पनीले असारको 24 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको छ। यो कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 15 लाख किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न गएको छ। निष्कासन गरिने कुल सेयरमध्ये 2%ले हुन आउने अर्थात् 30,000 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात् 75,000 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि चाहिँ सुरक्षित गरेको छ भने बाँकी रहेको 13,95,000 किताका लागि चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यसले कर्मचारी र सामूहिक लगानी कोषलाई चाहिँ सुरक्षित गरेर बाँकी रहेको सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ वितरण गर्नेछ। यस कम्पनीको आइपिओमा हामीले छिटोमा असार 24 गते 10 बजे पछाडि हामीले आवेदन दिन पाइनेछ भने ढिलोमा चाहिँ हामीले 28 गते साँझ 5 बजेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। हामीले अब योभन्दा अगाडि पनि धेरै आइपिओ खुल्छन्, जुन यो 24 गतेदेखि खुल्ने आइपिओ भन्दा अगाडि पनि धेरै आइपिओ खुल्दैछन्, जसको बारेमा मैले हजुरहरूलाई चाहिँ निरन्तर जानकारी गराउँदै गइरहेको छु। र यसको आइपिओमा चाहिँ हामीले 24 गते बिहान 10 बजे पछि चाहिँ आवेदन दिन सकिनेछ। त्यसपछि 28 गते साँझ 5 बजेसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ ब्याङ्किङ समयसम्म। र त्यसै गरी यदि 28 गतेसम्म सबै सेयर बिक्री नभएको खण्डमा भने यस कम्पनीको आइपिओ भर्ने मिति चाहिँ साउनको 6 गतेसम्म लम्बिनेछ। र हामी लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। 10 किताभन्दा कम आवेदन चाहिँ हामीले दिन पाइने छैन भने अधिकतम चाहिँ 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। र त्यसैगरी यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटलले काम गरिरहेको छ भने हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा सियास्पा प्राप्त ब्याङ्क, वित्तीय संस्था तथा मेरो सेयर एप्लिकेसन र मेरो सेयर वेब मार्फत पनि हामीले आवेदन दिन सकिनेछ। यदि मेरो सेयर लिनुभएको छ भने सजिलो, हजुरहरूले जुनसुकै समयमा पनि आफूलाई फुर्सद भएको समयमा आवेदन दिन पाउनुभयो। यदि मेरो सेयर लिनुभएको छैन भने पनि हजुरहरूले चाहिँ आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र यो कम्पनीको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो अप्पर हेवाखोलाको आइपिओलाई चाहिँ औसत जोखिम जनाउने केयर एनपी डबल बी रेटिङ प्रदान गरेको छ। अब रेटिङ हेर्ने हो भने पनि औसत नै देखिएको छ, त्यस्तो राम्रो पनि छैन र त्यति धेरै नराम्रो पनि छैन। अब यो एउटा हाइड्रो पावर कम्पनी हो। अब अहिले सेकेन्डरी मार्केटमा धेरैजसो हाइड्रो पावर कम्पनीकै वर्चस्व रहेको छ र आइपिओ पनि धेरैजसो हाइड्रो पावर कम्पनीको नै आइरहेको छ। र अब हाइड्रो पावर कम्पनीको आए पनि एकदमै थोरै किता आउने भएको हुनाले र आइपिओमा लगानीकर्ताहरूको आकर्षण बढेको हुनाले हामीलाई चाहिँ आइपिओ पक्कै पनि परिरहेको छैन। यदि परेको छ भने पनि भाग्यले 6-7 वटा आइपिओ भर्दा मुस्किलले एउटा दुईवटा कम्पनीको आइपिओ चाहिँ परिरहेको छ। र अब अहिले मार्केट घट्दो क्रममा रहेको छ। यो पनि एउटा हाइड्रो पावर कम्पनी हो र यसको सेयर कतिसम्म पुग्ला, के गर्ने भन्ने विषयमा हामीले पछि चर्चा गर्नेछौँ होइन। र अहिले चाहिँ अब हामी यसको आइपिओमा चाहिँ कसरी आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ भन्ने कुरातर्फ लागौँ। नर्मली यो कम्पनीले चाहिँ 24 गतेदेखि खुल्ला गर्न लागेको आइपिओ र 15 करोड रुपियाँ बराबरको चाहिँ 15 लाख किता हो, जसमध्ये यसले आफ्ना कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर चाहिँ जम्मा 13,95,000 किता चाहिँ बाँकी रहने रहेछ। त्यस कारणले गर्दा सानो आइपिओ छ, धेरै किताको लागि आवेदन दिन जरुरी छैन। हामीले जम्मा 10 किताको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। अब धेरै किताको लागि आवेदन दिएर आफ्नो रकम चाहिँ बेकारमा ब्याङ्कमा होल्ड गराइरहनु पर्दैन, हैन? त्यसैले जति चाहिने हो त्यति मात्रै आवेदन दिने। यदि हामीलाई आइपिओ पर्यो, भाग्यले पर्यो भने पनि 10 किता नै पर्ने हो। तपाईहरुले अब कतिपय साथीहरूको बानी के हुन्छ भने 50-60 किता 100 किता आवेदन दिएपछि 10 किता त कसो नपर्ला र भन्ने किसिमको हुन्छ कि आशय हुन्छ। त्यो नयाँ नयाँमा चाहिँ त्यो हुनु स्वाभाविक पनि हो। तर हामीले 100 किता आवेदन दिए पनि, 1000 किता आवेदन दिए पनि, 1 लाख किता नै आवेदन दिए पनि हामीलाई सुरुमा चाहिँ न्यूनतम 10 किताको दरले चाहिँ बाँडफाँड हुन्छ। किनकि यस कम्पनीको आइपिओमा पनि मागेभन्दा धेरै नै आवेदन चाहिँ पर्नेछ र त्यस्तो भएको खण्डमा चाहिँ आइपिओ बाँडफाँड निर्देशिका अनुसार चाहिँ न्यूनतम 10 किताको लागि सेयर बाँडफाँड हुन्छ र त्यसअनुसार चाहिँ भाग्यमानी लगानीकर्ताहरूले मात्रै 10-10 किताका दरले सेयर हात पार्न सफल हुनेछन् भने धेरै लगानीकर्ताहरूको हात भने खाली रहनेछ। त्यसैले 10 किता आवेदन दिनुहोला, धेरै आवेदन दिन चाहिँ जरुरी छैन। र अब यो एउटा हाइड्रो पावर कम्पनी हो। यसको ओपनिङ प्राइसको बारेमा हामीले पछि चर्चा गर्नेछौँ। असारको 24 गते बिहान हजुरहरूलाई चाहिँ मैले यसको आइपिओको डिटेल एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछु। त्यसमा हामी विस्तृतमा यसको आइपिओ सम्बन्धी चर्चा गर्नेछौँ। र अहिलेलाई चाहिँ हामीले के बुझ्न जरुरी छ भने हाइड्रो पावर कम्पनी भएको हुनाले सर्ट टर्ममा हामीले यो कम्पनीबाट राम्रो प्रफिट चाहिँ लिन सकिन्छ, हैन? किनकि सर्ट टर्ममा त हामीले 100 रुपियाँमा सेयर किनिएको छ, यदि पर्यो भने त त्यो सेयरलाई हामीले 200, 300 अथवा 400 सम्म बेच्न पाइयो भने त हाम्रो 3-4 गुणा त रिटर्न आइगयो भनेपछि त्यसलाई त हामीले राम्रो मान्नु पर्यो नि। अब सरस्वती हेर्दा माइक्रो फाइनेन्स जस्तो राम्रो हाइड्रो पावरमा हुँदैन, तर हाइड्रो पावर कम्पनीहरू धेरै आइरहेका छन्, हैन? हामीलाई पर्ने सम्भावना पनि हाइड्रो पावर कम्पनी नै हो, किनकि जुन धेरै आउँछ, हैन, धेरै किता नभए पनि जुन धेरै आइरहेको छ त्यसैको आइपिओ पर्ने सम्भावना न हो। अब यो भए पनि अर्को जुनसुकै कम्पनीको आइपिओ भए पनि हामीले अहिलेको सिचुएसनमा चाहिँ अब तपाईहरुले बेच्ने नै हो भने चाहिँ बेचेर खर्च नगर्नुहोला। यसलाई बेचेको सेयरले दोस्रो बजारबाट योभन्दा सस्तो सेयरमा चाहिँ लगानी गर्नुहोला र योभन्दा सस्तो राम्रो सेयरहरू जसले वार्षिक रूपमा 10-12% 15% सम्म रिटर्न दिइरहेका हुन्छन् त्यस्ता कम्पनीको सेयर मजाले पाइन्छ। त्यसमा चाहिँ हामीले अझ सकियो भने 2-4 हजार 5-7 हजार थपेर पनि ती कम्पनीहरूको सेयर किन्न सकियो भने यताबाट यसलाई होल्ड गरेर बसिरहनुभन्दा त्यताको हामीलाई चाहिँ बढी फाइदा र बढी प्रफिट चाहिँ आउँछ। त्यसैले त्यो कुरालाई चाहिँ हजुरहरूले बुझ्न सक्नुहुनेछ। यदि हजुरहरूलाई अहिलेको समयमा आइपिओ परेको छ भने वित्तीय अवस्था राम्रो भएको आइपिओ छ भने होल्ड गर्ने, यदि वित्तीय अवस्था राम्रो भएको आइपिओ छैन भने हामीले अहिलेको समयमा राम्रासँगै नराम्रा कम्पनी, हैन, जुनसुकै कम्पनीको पनि सेयर मूल्य घटेको छ, त्यसैले आफूसँग नराम्रो कम्पनीको सेयर छ भने त्यसलाई चाहिँ राम्रोमा सार्ने चाहिँ हाम्रो लागि यो एउटा अवसर हो। त्यसैले त्यो अवसरलाई चाहिँ नगुमाउनु होला र यो हाइड्रो पावरमा चाहिँ 10 किता मात्रै आवेदन दिनुहोला। 24 गतेदेखि खुल्छ। अन्य धेरै विषयवस्तुहरूको बारेमा चाहिँ म हजुरहरूलाई असारको 24 गते यसको आइपिओ खुल्ने दिन बिहान चाहिँ जानकारी गराउन जाँदैछु। र त्यसै गरी भोलिदेखि पनि आइपिओ खुल्छ। हामीले अहिलेको अवस्थामा कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि त्यस कम्पनीको बारेमा चाहिँ डिटेलमा नहेरिकन आइपिओ लगभग लगभग अब नभर्ने स्थिति आइसकेको छ, हैन? किनकि हामीले आइपिओमा पनि लस हुन्छ है त। हाम्रो कतिपय साथीहरूले आइपिओमा फाइदा हुन्छ, आइपिओमा घाटै हुन्न भन्ने किसिमको सोचाइ होला। आइपिओमा पनि घाटा हुन्छ। आइपिओमा हामीले 100 रुपियाँमा किनेको सेयर 50-60मा आउने सम्भावना पनि हुन्छ। त्यसैले भोलि पनि आइपिओ एनालाइसिसको भिडियो आउँदैछ, भोलिदेखि आइपिओ खुल्दैछ, त्यसको बारेमा म हजुरहरूलाई भोलि बिहानको भिडियोमा चाहिँ जानकारी गराउनेछु। भोलि बिहानको आइपिओको एनालाइसिसको भिडियो पक्कै पनि हेर्नुहोला। कम्पनी कस्तो छ, के रणनीति गराउने, हैन, यदि पर्यो भने के गर्ने, परेन भने के गर्ने, कतिसम्म किन्न सकिन्छ दोस्रो बजारबाट, बोनस सेयर दिने सम्भावना कस्तो छ भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ भोलिको भिडियोमा गराउनेछु। भोलि बिहान 8 बजेसम्म चाहिँ हजुरहरूले देख्न पाउनुहुनेछ र त्यो भिडियो एकपटक हेरिसकेपछि मात्र आवेदन दिनुहोला भन्न चाहन्छु। र किनकि कम्पनी कस्तो छ, हैन, कम्पनी सबै हाइड्रो पावर राम्रा हुँदैनन् र सबै हाइड्रो पावर नराम्रा पनि हुँदैनन्। त्यसैले हामीले अब चाहिँ वित्तीय अवस्था हेरेर मात्रै लगानी गर्नुपर्ने बेला आएको छ। आजको लागि भिडियो यति नै गरौँ र आगामी दिनमा हाम्रो सेयर बजार तथा आइपिओ सम्बन्धी अर्को छुट्टै भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।